नमस्कार सबैमा। भर्खरै इ.न.पा.-५ मा किराँत चोकमा स्थापित गरिएको केलाङ्ग नाँचको प्रतिमाका मूर्तिकार र कल्पनाकार तीर्थ दाइसँग छोटो अन्तर्वार्ता, उहाँका केही अनुभवहरू हामी सेयर गरेका छौँ र यसका लागि हजुरहरूले यस च्यानललाई सब्सक्राइब, लाइक गर्दै गर्नुहोला। अहिले छोटो क्लिप छ, पूर्ण क्लिप चाहिँ तपाईँलाई केही दिनमा उपलब्ध गराइनेछ।
हुन्छ तीर्थ दाई, नमस्ते।
नमस्ते।
अब तीर्थ दाई, तपाईँको अब किराँत चोकमा भर्खरै केलाङ्ग नाँचको प्रतिमा जुन स्थापना गरिएको छ, अब त्यसमा परिकल्पना र मूर्तिकारको रूपमा तपाईँ रहनुभएको कुरो उजागर भएको छ, होइन? हजुरको कसरी अब सुरुमा गर्नुभयो, कहाँबाट तपाईँको के छ त्यो यसो सामान्य भनिदिनुहोस् न।
योभन्दा अगाडि इलामतिर थुप्रै चित्रकला प्रदर्शनीहरू गरियो अनि तिन चारवटा मुभीतिर पनि गरिएको छ। अनि त यो मूर्ति बनाउने चाहिँ कसरी हो भने अब यो बरबोटेली श्रमदानले चाहिँ एउटा काम गर्ने कुरा गर्यो। अनि त्यसमा मलाई डिजाइन गर्नेदेखि लिएर सबै कुराहरू मलाई जिम्मा दिएकोले म कतैबाट कन्ट्रोभर्सीहरू आउँदैन होला, त्यसको लागि फेसबुकमा पहिला डिजाइन गरेर हालौँ, अनि त्यसपछि के कस्ता कमेन्टहरू प्रतिक्रियाहरू आउँछ त्यो बटुलौँ, अनि त्यही अनुसार सजाव सल्लाह अनुसार गरौँ भनेर चाहिँ त्यसरी सुरु गरियो।
र प्रेम सरको पनि केही डिजाइनमा केही सहयोग, केही कन्सेप्ट सेयरिङ भएको थियो कि?
प्रेम श्रमदान बाहेक अरू त्यो जुन मूर्ति राख्ने पूर्वाधार, सम्पूर्ण पूर्वाधारहरू चाहिँ
तपाईँलाई जे होस् यो अहिले यहाँ किराँत चोकमा स्थापित त्यो केलाङ्ग नाँचको प्रतिमा बनाउन चाहिँ ठ्याक्कै तपाईँलाई सुरुको दिनदेखि त्यो फिनिसिङ गर्दासम्म कति समय लाग्यो?
यो त हाम्रो एकदम एन्टिक पुरानो टाइपको बनाइ हो। अब अहिले त कम्प्युटरबाट डिजाइन गर्ने होइन, दुनियाँ डिजाइन।
व्यक्तिगत रूपमा अनि सम्पूर्ण सामाजिक सञ्जालदेखि तपाईँको कामलाई प्रशंसा गरिदिनु हुने, सराहना गरिदिनु हुनेहरूप्रति के भनाइराख्न चाहनुहुन्छ?